likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ लोकदोहोरी गायिका मिना लामा। काठमाडौँमा जन्मेकी, बाल्यकाल धादिङको बैरनीमा बिताएकी, सानीदेखि धेरै नबोल्ने लज्जालु स्वभावकी, सोझी स्वभावकी, सानीदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुने, काठमाडौँ आएपछि लोकदोहोरी साँझमा गीत गाउँदा गाउँदै आज लोकदोहोरी गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्ते, म लोक तथा दोहोरी गायिका मिना लामा। मेरो घर धादिङ जिल्ला बैरेनी गाविस वडा नम्बर 8 मछेडी खोलामा हो र मेरो जन्म चाहिँ काठमाडौँ स्वयम्भूमा भएको हो। मेरो बाबा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो छाउनी ब्यारेकमा, त्यति बेलै म जन्मिएको हो रे। र त्यसपछि 4-5 वर्ष त्यहीँ स्वयम्भूमै बस्यौँ हामी। र त्यसपछि हामी काठमाडौँ छोडेर धादिङ गयौँ, किनकि मेरो बाबाको ब्यारेक सरुवा भएर बैरेनीमा पुग्नुभयो अनि त्यसैले हामी सबैजना काठमाडौँ गयौँ। मलाई अहिले पनि याद छ काठमाडौँ छोडेर गाउँ जाँदाखेरिको। त्यस्तै हुँदाहुँदै अनि हामी गाउँले जीवनमा, हामी गाउँले परिवेशमा हामी प्रवेश गऱ्यौँ र त्यसपछि गाउँमै सरकारी स्कुलमा भर्ना गऱ्यो। माथि गाउँमा स्कुल थियो, सरकारी स्कुल 5 कक्षासम्म, अनि त्यही स्कुलमा म पढ्न जान्थेँ। र स्कुल जाने क्रममा त्यति बेला नै एक दिन महिला दिवस को दिन थियो। त्यति बेला माथि गाउँमा प्रोग्राम हुँदै थियो। त्यति बेला मैले पनि भाग लिएको थियो। महिला दिवसकै विषयमा गीत बनाएर मैले गाएको थियो अनि त्यो गीत अझै पनि मलाई याद छ। दाजुभाइ क्याम्पसको ओह्रालो, म बहिनीलाई कुटो र कोदालो, सबैजना स्कुलको भेलामा, मलाई सधैँ घाँस दाउरा मेलामा, ज्योति बालेर अन्याय अत्याचारको मैलो फालेर भन्ने गीत मैले यो गीत गाएर प्रथम पुरस्कार हात पार्न पनि सफल भएकी थिएँ। अत्यन्तै खुसी लागेको थियो त्यो दिन मलाई। र त्यति गर्दा गर्दै म सानोमा गीत सङ्गीतमा एकदमै बढी ध्यान दिने, एकदमै रुचि भएको, सुन्न अनि सँगसँगै गाउन मन पराउँथेँ। र घाँस दाउरा मेलापात गोठालो जाँदा पनि म रेडियो बोकेर जाने गर्थेँ। मलाई अझ पनि याद आउँछ त्यो दिनहरू। र खेतबारीमा काम गर्दा पनि बारीको कान्लामा अथवा रुखमा रेडियो झुन्ड्याएर गीत सुन्दै काम गर्थेँ म। अनि जब मेला पर सरेर पर पर मेला पुग्थ्यो अनि तब फेरि म रेडियो सार्थेँ। त्यसरी नै गीतहरू सुन्थेँ सानो बेलामा गाउँमा। र त्यसरी नै दिनहरू बित्दै गर्दा मेरो गाउँको 5 कक्षा सकियो। गाउँमा 5 क्लास मात्रै थियो स्कुल। अनि पछि बैरेनी बजारको स्कुलमा म पढ्न थालेँ। क्लास 6 मा भर्ना भएँ। र त्यस पछाडि त्यति बेला एकदमै गाह्रो थियो। 2-3 घन्टा उकालो ओह्रालो हिँड्नु पर्थ्यो। गाउँमा घर थियो। अहिले जस्तो अहिले पो बजारमा घर तल सर्यौँ हामी बेसीमा, अहिले सजिलो छ मेरो भाइ बहिनीहरूलाई। त्यति बेला मलाई एकदमै दुःख थियो। यो पुस माघको समयमा त घर जाँदा जाँदै आधी बाटोमै रात पर्थ्यो। गाउँबाट स्कुल जाने कोही पनि साथीहरू पनि हुनुहुन्थेन। अनि त्यसो गर्दा गर्दै एकदमै कठिनसँग मैले त्यो दिनहरू बिताएँ। मलाई याद आउँछ त्यो दिन। र त्यही माथि पनि स्कुलमा पनि साथीहरूले माया नगर्ने, अलिकति हेला गर्ने। हुन त त्यति बेला तामाङनी मै मात्रै थिएँ स्कुलमा क्लासमा, त्यही भएर पनि होला अरू अरूले मलाई भोटिनी भन्थ्यो। अलिकति डोमिनेट गरेर बोल्ने साथीहरूको अलिकति मन पर्थेन मलाई, नरमाइलो लाग्थ्यो। तर पनि मैले केही पनि बोल्थेन। अनि त्यसपछि एक दिनको कुरा हो, त्यस्तै हुँदा हुँदै एकजना सरको नाम देवकोटा सर हो। उहाँले चाहिँ संस्कृत, जनसङ्ख्या र स्वास्थ्य पढाउनुहुन्थ्यो, उहाँले पढाउने विषय। र क्लासमा सर आउनुभयो। सर आउनुभयो र क्लास लिनुभन्दा अगाडि सरले भन्नुभयो, हाम्रो क्लासमा सबैभन्दा मेहनती र अनुशासित विद्यार्थी को हो भनेर सरले प्रश्न गर्नुभयो। त्यति बेला साथीहरूले एकले अर्काको मुखमा हेर्ने, काने खुसी गर्ने गर्न थाल्यो। अनि एकले अर्कोको नाम लिने, अर्कोको नाम लिने गर्दा गरिरहँदा सरले टाउको हल्लाउँदै इसारा गर्नुहुन्थ्यो होइन भनेर। अनि बाँकी रह्यो मेरो मात्र नाम कसैले लिएन, किनकि म त यसै पनि उनीहरूको हेलामा परेको मान्छे, मेरो नाम लिने त कुरै भएन। अन्तिममा सरले यो क्लासको सबैभन्दा अनुशासित विद्यार्थी मिना हो भनेर भन्नुभयो। त्यस पछाडि सबै साथीहरू छक्क परेर मतिर हेर्न थाल्यो र मलाई एकदमै खुसी लाग्यो। मैले केही नबोलेर साथीहरूले मलाई नराम्रो बोल्दा पनि, अलिकति डोमिनेट गरेर बोल्दा पनि मैले केही पनि त्यो प्रश्नको उत्तर नदिने, कुनै पनि कम्पिटिसन मैले गरिनँ, बोलेर झगडा गर्ने त्यस्तो कहिले पनि गरिनँ। नगर्दा नगर्दै पनि मेरो त्यही स्वभावले पनि पछि मलाई साथीहरूसँग नजिक बनायो। सरले जब मलाई अनुशासित विद्यार्थी भनेर भनिसक्नु भए पछाडि मलाई त्यही हिजोको दिनमा मलाई हेला गर्ने साथीहरूले भोलिपल्टको दिनदेखि एकदमै माया गर्न थाल्यो र त्यो दिन पनि म अत्यन्तै खुसी भएको थियो। त्यस्तै हुँदाहुँदै मेरो गाउँले जीवन र मेरो बालापन त्यसरी नै बितिरह्यो बितिरह्यो। र त्यस पछाडिको कुरा म सानो कामले म काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ आएको थियो। मेरो दिदी भेना, आफ्नै दिदी त होइन तर दिदी नाता पर्ने हुनुहुन्थ्यो, उहाँकोमा बसेको थिएँ केही दिनको लागि भनेर। अनि त्यति बेला नै साथीहरूको लहै लहैमा लागेर म रोदी घरसम्म पुगेँ र साथीहरूले भन्नुभयो, मिना, काठमाडौँमा रोदी घरहरू हुन्छ अरे, त्यहाँ त आफूलाई मन लागेको गीत सुन्न अनि गाउन पनि पाइन्छ अरे भनेर भने साथीहरूले। नि मैले पनि ए हो र, यस्तो पनि हुन्छ र, कहाँ होला, कस्तो होला भनेर मलाई पनि एउटा उत्सुकता जागेर आयो। त्यसपछि अनि साथीसँगै अनि हामी गयौँ। त्यो रोदी घर मलाई अहिले पनि याद छ। यो पुलचोक, ललितपुर पुलचोकमा झर्ना दोहोरी साँझ भन्ने छ, थियो त्यति बेला, अहिले चाहिँ छ कि छैन मलाई थाहा छैन, त्यति बेला थियो। र त्यसमा गएर मैले दुई तिनवटा मलाई मनपर्ने भएका दोहोरी अफर गरेँ अनि मैले गाएँ स्टेजमा गायकसँग। त्यस पछाडि मलाई खासै दोहोरी गाउन त आउँथेन, तैपनि जसोतसो गाउँथेँ त्यति बेला। अनि त्यति बेला त्यो रोदी घरको सञ्चालक दिपेन्द्र शेरचन भन्ने सर, उहाँको नाम चाहिँ दिपेन्द्र शेरचन रहेछ। त्यहीँ त्यति बेला हाम्रो पहिलो भेट भएको हो र अब संजोग भनौँ, अब उहाँ पनि आउनुभएको रहेछ त्यो दिनमा। अनि त्यसपछि मैले गीत गाइसकेपछि मेरो विषयमा त्यहाँ केही कुराहरू भएछ। अनि त्यहाँ डाइनिङमा सर्भिस गर्ने दिदीबहिनीहरूसँग कुरा गर्नुभएछ, को मान्छे हो यो अनि कहाँदेखि आएको भनेर सोध्नु भएछ। अनि उहाँहरूले चाहिँ खै थाहा छैन, हामीले पनि आज मात्रै देखेको हो भनेर भन्नुभएछ। अनि पछि अनि मलाई छेउमा बोलाउनु भएछ उहाँले। अनि दिदी तपाईँलाई बोलाउनु भएको छ भन्नुभयो एकजना बहिनीले, अनि एकजना दिदीले नि भन्नुभएको थियो। अनि किन होला भने हामी तिनजना अनि एकछिन अलमल्ल पऱ्यौँ, जाउँ न त के भन्नलाई बोलाउनु भएको रहेछ भनेर। अनि हामी छेउमा गयो। गइसके पछाडि कहाँ बस्छौ, के गर्छौ, कहाँ हो घर, अब परिचय, आफ्नो परिचय सोध्नुभयो मलाई। अनि मैले पनि डिटेल्समा बताएँ। बताइसकेपछि उहाँले भन्नुभयो, दोहोरीमा काम गर्छौ भनेर सोध्नुभयो। अनि मैले भने, काम त म गर्छु तर म गीत गाउन चाहिँ सक्दिनँ होला, मलाई अरू कुनै काम दोहोरी साँझभित्र जस्तै अब डाइनिङमा सर्भिस गर्ने काम भए चाहिँ गर्छु भनेर मैले भनेँ। अनि भनिसकेपछि उहाँले के भनेको त्यस्तो, तिमी गीत गाउन सक्छौ, डराउनु हुँदैन, स्टेजमा चढेर गीत गाइसकेपछि केही गर्न सक्छौ, मैले थाहा पाइसकेको छु भनेर सरले भन्नुहुन्थ्यो। तर पनि मलाई कता कता डर लाग्थ्यो, सुरु सुरुमा त्यस्तो हुन्थ्यो। र त्यस्तो भइसके पछाडि अनि सरले भन्नुभयो, उहाँको चाहिँ दोहोरी ओपनिङ हुँदै रहेछ यो बस पार्कमा, जुनकिरी भन्ने दोहोरी। त्यो फागुनको महिना थियो, फागुनको 18 गते।
अनि सरले मलाई भन्नुभयो, मिना, फागुनको 16 गते नयाँ दोहोरी ओपनिङ हुँदैछ, तिमी आउनुपर्छ ओपनिङको दिनदेखि भनेर भन्नुभयो। अनि मैले हुन्छ हुन त सर, तर मैले गाउन सक्दिनँ होला, 1-2 दिन स्टेजमा चढ्छु, सकेन भने फेरि म डाइनिङमै काम गर्छु, हुन्छ सर भन्दाखेरि हुन्छ भनेर त्यो शर्तमा म स्टेज चढेँ। चढिसकेपछि आजभन्दा भोलिभन्दा अब सुने, अब अनुभव पनि भयो। त्यस पछाडि अब त्यही नै मेरो लागि एउटा सङ्गीत सिक्ने पाठशाला जस्तो भयो। मैले आज सिक्ने, भोलि सिक्ने, अरूले गाएको सुन्ने अनि आफूले गाउने, प्र्याक्टिस गर्ने अनि प्रयास गर्ने, गर्दा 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 मलाई एकदमै सजिलो हुन थाल्यो। अनि त्यो भइसकेपछि मैले 4-5 महिना मात्रै मैले त्यहाँ गीत गाएँ। त्यस पछाडि मेरो बसाइको लोकेसन नमिलेको कारणले म ठमेलको फेवा रोदीमा गएँ। त्यस पछाडि अनि गइसकेपछि त्यहाँ पनि अब म नौलो अनुहार, त्यति बेला म धेरैसँग परिचित थिएन। त्यति बेला भर्खरै गाउँबाट आएर 4-5 महिना एउटा दोहोरी साँझमा गएको भनेपछि मलाई कसले पो चिन्ने, त्यति बेला थोरै मात्रै मान्छेले चिन्थे। त्यति बेला जति मान्छे दोहोरीमा आउँथ्यो त्यति बेला परिचय भएको त्यतिले मात्र चिन्थ्यो। अनि म गइसके पछाडि अनि मैले कुरा गरेँ, फेवा दोहोरीसम्म पुर्याउनको लागि मलाई साथ दिनुहुने चाहिँ निशा सुनार दिदी हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहन्छु। अनि उहाँले नै कुरा गरिदिनु भएर म त्यहाँसम्म पुगेँ। पुगिसकेपछि मलाई एउटा गीत गाउनको लागि भन्नुभयो। मैले गीत गाएँ। गाइसकेपछि ओके भन्नुभयो, भोलिदेखि नै ड्युटीमा आऊ भन्नुभयो। त्यहाँ फेवा रोदी घरको सञ्चालक र म्यानेजरहरूले आऊ भन्नुभयो। अनि गएँ म भोलिपल्टदेखि नै। त्यो मलाई याद छ अझै पनि, असारको 11 गतेको दिन हो। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै मलाई त्यो बिचको कुरा पनि भन्न मन लाग्यो। मैले 5000बाट सुरु गरेको हो दोहोरी फेवामा। त्योभन्दा अगाडि 4बाट सुरु गरेको, फेवामा मैले 5बाट गरेको हो। अनि त्यति बेला चाहिँ महिनाको हरेक दिन उपस्थित हुने, एक दिन पनि एब्सेन्ट नहुने ड्युटीमा, त्यस्तो मान्छेलाई त्यस्तो गरेर ड्युटी गर्नेलाई चाहिँ 500 पुरस्कार दिने भनेर भन्नुभएको थियो। अनि म चाहिँ हरेक महिना एक दिन दुई दिन चाहिँ जसरी पनि छुटिहाल्ने, कसरी कसरी। अनि एक महिना चाहिँ मैले एक दिन पनि छुटाउँदिनँ, यो महिना चाहिँ म पुरस्कार लिएरै छोड्छु भनेर एक दिन पनि नछुटाइकन म महिनाको 30 दिन म ड्युटी गरेँ। त्यति बेला अनि म स्यालेरी बुझ्न अफिसमा जाँदाखेरि मलाई 5000 मात्रै दिनुभयो। अनि सर, अनि महिनाको 30 दिन आउने मान्छेलाई 500 पुरस्कार भन्नुभएको होइन त भनेर भनेको, मैले बिर्सिनु भएछ कि भनेर सोधेको। ए यो महिनादेखि त्यो सिस्टम हट्यो नि भनेर भन्नुभयो। मलाई त्यो याद आउँछ त्यति बेलाको कुरा। अनि त्यसो गर्दा गर्दै 2 वर्ष मेरो फेवा रोदी घरमा बित्यो र ठ्याक्कै 2 वर्ष असारको 11 गते र 2 वर्ष त्यसको ठ्याक्कै 2 वर्ष असारकै 11 गते मेरो बहराइनको फ्लाइट हुने भयो र म गएँ बहराइन। त्यसपछि त्यहाँ मैले 2 वर्ष 25 महिना बिताएँ बहराइनमा। बहराइनमा पनि म गीत सङ्गीतकै क्षेत्रबाट साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्ने, त्यहाँ पनि नेपाली दाजुभाइहरू धेरै हुनुहुन्थ्यो र त्यहाँ पनि आफ्नो साङ्गीतिक प्रस्तुतिहरू देखाएर नै मेरो त्यो लामो समय बित्यो। र त्यति भइसकेपछि म फेरि नेपाल फर्किएँ। फर्किसकेपछि मैले एउटा एल्बम गरेँ। एल्बम त मैले बहराइन जानुभन्दा अगाडि पनि गरेको थियो, एउटा प्रकाश कटुवाल को लय शब्दमा एक्लै भएको छु म त खोली ठोकिँदै ठोकिँदै बगिरहेको छु भन्ने। तर त्यो गीत बजारमा आउने बित्तिकै म लामो समय बाहिर जानाले होला त्यो गीत चाहिँ अलिकति ओझेलमा पर्यो। जस्तै अब एउटा फलफुल कुनै पनि बिरुवा रोप्यो अनि त्यसलाई मलजल गरेन, यतिकै उसको रेखदेख गर्ने मान्छे भएन, जस्तै माली बिनाको फुल भने जस्तै उसलाई स्याहार सुसार मलजल नभइसकेपछि त्यसबाट फल दिन सक्दैन त्यसले भने जस्तै उदाहरणको लागि त्यस्तै भएर ओझेलमा पर्न गएको हो मेरो यो एक्लै भएको छु भन्ने गीत चाहिँ मलाई त्यस्तो लाग्छ, मेरो अनुमान, मेरो महसुस। त्यस पछाडि म बहरानबाट फर्किए पछाडि फेरि अर्को एल्बम गरेँ मैले, शिव हमालको लय शब्दमा प्रवेश निषेध छ भन्ने गीत, रामजी खाँड र मैले गाएको। यो गीत चाहिँ म थोरै सुनाउन चाहन्छु। काला पनि आए हजुर गोरा पनि आए, मास्टरदेखि धनी बाउका छोरा पनि आए, मेरो मनमा बस्नलाई, मेरो मनमा बस्नलाई भावनाको गेट छ, तिमी आए स्वागत छ, अरूलाई त रामाराम प्रवेश निषेध छ। यो गीत गरेँ मैले। जब यो गीत गरेँ अनि मलाई दर्शक श्रोताहरूले अलिअलि चिन्न थाले अनि त्यसपछि म प्रोग्रामहरूमा हिँड्न थालेँ, मैले प्रोग्राम पाउन थालेँ। त्यसपछि त्यो सँगै मैले अर्को एउटा आधुनिक गीत पनि गरेको छु, डोलराज बाह्र घरेको लय शब्दमा। हुन त म आधुनिक गीत गाउने मान्छे होइन, लोकदोहोरी गायिका भनेर नै परिचित छु, मलाई त्यसरी नै चिन्नु भएको छ सबैले। तर पनि मलाई लोकदोहोरी गाउँछु भन्दैमा मैले लोकदोहोरी मात्रै राम्रो, लोकदोहोरी मात्रै मलाई प्यारो लाग्छ म भन्दिनँ। मलाई सबै गीतहरू उत्तिकै मनपर्छ, आधुनिक होस्, चलचित्र होस्, सालैजो, कौडा, टप्पा, सबै सबै गीत मनपर्छ। त्यसैले मैले एउटा गीत चाहिँ रहर लागेर एउटा आधुनिक गीत पनि गरेको छु त्यति बेला। नचाहे नि पर्दो रहेछ आँसुसँग रुझ्न जीवन, जति अर्थ खोज्दै गयो झनै गाह्रो बुझ्न जीवन भन्ने, यो पनि म थोरै सुनाउन चाहन्छु। नचाहे नि पर्दो रहेछ आँसुसँग रुझ्न जीवन, जति अर्थ खोज्दै गयो, जति अर्थ खोज्दै गयो झनै गाह्रो बुझ्न जीवन, झनै गाह्रो बुझ्न जीवन। यो मुटुको कुना रेट्ने वज्रपात पर्दा पनि हो, यो मुटुको कुना रेट्ने वज्रपात पर्दा पनि, ओठभरि हाँस्नै पर्ने भित्री आत्मा मर्दा पनि। यस्तो खालको शब्द थियो यो गीतमा। अलिकति जीवनको यथार्थ र वास्तविकता नै छ यो गीतमा। एकदमै मन पर्ने शब्द मलाई, त्यसैले मैले रेकर्ड गरेँ यो गीत पनि। त्यस पछाडि यो गीत गरेँ प्रवेश निषेध सँगसँगै। त्यस पछाडि मेरो फेरि म जापान गएँ, 2069 सालको कुरा हो। जापान गएँ, त्यसपछि 3 महिना म उतै बित्यो मेरो। अनि त्यहाँ पनि धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो। आफ्नो साङ्गीतिक प्रस्तुतिहरू देखाएर म 3 महिनाको अन्तरालपछि म नेपाल फर्किएँ। फर्किसके पछाडि फेरि मैले अर्को एउटा दोहोरी गरेँ, जुन गीत मिलन लामा दाई, आदरणीय दाई मिलन लामा हुनुहुन्छ, उहाँको लय शब्द र उहाँ र मैले नै गाएको गीत राजी भए यही ज्यानको हुनलाई जिन्दगीमा पार्थिन रुनलाई भन्ने, यो पनि अलिकति सुनाउन चाहन्छु। राजी भए यही ज्यानकै हुनलाई जिन्दगीमा पार्थिन रुन, है है जिन्दगीमा पार्थिन रुनलाई। यो गीत गरेँ मैले। यो गीत पछाडि अझै धेरै दर्शकहरूले मलाई चिन्न थाल्नुभयो। त्यस पछाडि म कार्यक्रमकै सिलसिलामा नेदरल्यान्ड र कतार गएँ त्यति बेला। अनि फेरि फर्किए पछाडि मैले एउटा कौडा गीत गरेँ, जुन गीत कृष्ण रेउले दाईको लय शब्दमा। यो गीत चाहिँ रोदी घरको पाइलो मायासँगै भेट भयो गरौँ रमाइलो भन्ने गीत छ। यो गीत पनि म छोटो सुनाउन चाहन्छु। हा ए परदेशी छिट्टै आऊ मलाई मागन, तिमी बिना सुन्ने लाग्छ रोधी घरको आँगन, ए परदेशी छिट्टै आऊ मलाई माग, हा ए परदेशी छिट्टै आऊ मलाई मागन, रोधी घरको पाइलो मायासँग भेट भयो गरौँ रम, हाय रोधी घरको पाइलो मायासँग भेट भयो गरौँ रमाइलो। यो गीत गरेँ मैले। त्यसपछि सँगसँगै मैले म इन्द्रेणी कार्यक्रममा पनि मैले गीत गाइराखेको छु विगत केही वर्ष अगाडिदेखि, अहिले पनि निरन्तरता दिइरहेकै छु। र मेरो सम्पूर्ण एल्बम र लाइभ प्रोग्रामहरू हेर्नको लागि चाहिँ मिना लामा सङ्ग्स टाइप गरेर सर्च गर्नुहोला, युट्युबमा गएर सबै हेर्न अनि सुन्न सक्नुहुनेछ। र त्यस पछाडि मैले आफ्नो गीत सङ्गीतलाई नै निरन्तरता दिने क्रममा रोधी घरको पाइलो पछाडि फेरि मैले अर्को गीत गरेँ, चमचम चम्कने तारा झलझल झल्कने सितारा। यो गीत चाहिँ आदरणीय दाई रमेश बिजी दाईको लय शब्दमा र चन्द्र शर्मा दाई र मैले गाएको गीत छ। यो गीत पनि थोरै सुनाउन चाहन्छु, छोटो छोटो। हा मङ्सिरको लगनको महिना सुन माया धकेल्यो पुसैले, जो भनेर हम फाल्दै आए सुन माया भर काट्यो सैले, चम चम चम्कने तारा झल झल झल्कने सितारा, वनको चरी बस्यो दाइ बास मनको चरी पर्यो दाइ भित्र, हाय वनको चरी बस्यो दाइ बास मनको चरी पर्यो दाइ भित्र। आज मलाई अलिकति आवाजले पनि साथ दिइरहेको छैन, यो माघको चिसो चिसो मौसम अलिक चिसो पनि लागिरहेछ। र त्यही गीत सँगसँगै मैले अर्को एउटा गीत, मैले अघि पनि भनिसकेँ, मलाई सबै खालको गीतहरू मनपर्छ र मेरो आफ्नो एउटा धोको इच्छा एउटा लोक पप गीत पनि मैले रेकर्ड गरेको छु मेरो आफ्नै शब्दमा, हातमा चुरा निधारमा टिका लगाउने मन छ भन्ने। यो पनि छोटो सुनाइहाल्छु यही मौकामा। हातमा चुरा निधारमा टिका लगाउने मन छ, आज भोलि यो मनले, आज भोलि यो मनले के के भन्छ भन्छ, के के भन्छ भन्छ। सारा जीवन इन्द्रेणी झैँ रङ्गाउने रहर जाग्यो, जो वनमा लाली चढ्यो बालापन सबै भाग्यो, बालापन सबै भाग्यो, आँखामा गाजल ओठमा लाली लगाउने मन छ। यो गीत पनि मैले रेकर्ड गरेँ, बजारमा ल्याएँ, भिडियो पनि युट्युबमा हेर्न सक्नुहुनेछ यो गीत पनि। त्यस पछाडि फेरि मैले एउटा तिजको गीत हामी नेपाली नारी हो भन्ने गीत मैले गरेँ, जुन गीत गोविन्द मधुर आचार्य को लय शब्दमा। तिज आयो भन्दैमा धेरै खर्च गर्दिन, म त मेरो राजालाई अप्ठ्यारोमा पार्दिन, हामी चेलीलाई चट्टै पारेर सुहाउने सारी हो, सब कुरा बुझ्ने महादेव पुज्ने, सब कुरा बुझ्ने महादेव पुज्ने, म त नेपाली नारी हो, म त नेपाली नारी हो, हामी नेपाली नारी हो, हामी नेपाली नारी हो। यो गीत पनि मैले बजारमा ल्याएँ र यो गीत बजारमा ल्याउने बित्तिकै फेरि म जापान गएँ 3 महिनाको लागि र त्यसपछि 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। फर्किने बित्तिकै फेरि पनि मैले अर्को दोहोरी गीत गरेको छु, भर्खर भर्खरै बजारमा आएको छ, सुमन परियारको लय र शब्दमा। यो गीत पनि थोरै सुनाउन चाहन्छु। बिर्सिन्छु म घरैको काम पनि, कहिले जल झैँ हुन्छ घाम पनि, दिलको माझैमा मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म, है लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा, मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म, है लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा, लौ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा। यो चाहिँ 2 हप्ता मात्रै भयो यो मिडियामा बजारमा आउन थालेको, युट्युबमा। प्रतिक्रिया राम्रै आइरहेको छ अहिलेसम्म। त्यस पछाडि मैले फेरि एउटा सेलो गीत पनि गरेको छु भर्खरै, यो त एक हप्ता पनि भएको छैन। यो गीत चाहिँ हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई भन्ने, विश्वदोङ तामाङ सेलोमा चर्चित गायक हुनुहुन्छ र सर्जक पनि हुनुहुन्छ, उहाँकै लय शब्दमा। हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई, कोदोको तोङबा अलिअलि खाइजानु, खै कति बस्नु माइतमा कुरा काट्छ दुनियाँ, स्याङ्बा यही सालैमा मलाई लैजानु, च्याङ्बा यही सालैमा मलाई लैजानु। मलाई नि समाज र इज्जतको डर परिसके च्याङ्बा तिम्रै भर, मलाई नि समाज र इज्जतको डर परिसके च्याङ्बा तिम्रै भर, सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर, सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर। यो गीत पनि मैले भर्खर बजारमा ल्याएको छु। र तामाङ सेलो यो मेरो सेकेन्ड हो। पहिला पनि मैले बिचमा एउटा गरेको छु, डम्फुमा सेलो गाउँदामा च्याङ्बाले कम्मर मर्कायो भन्ने। यो चाहिँ जीवन बमजन उहाँ को सिर्जना हो र जीवी थिङ हुनुहुन्छ उहाँको सङ्गीतमा। डम्फुमा सेलो गाउँदामा च्याङ्बाले कम्मर मर्कायो, मै च्याङलाई देखेर हो कि ल ल ल ल ल, मै च्याङलाई देखेर हो कि च्याङ्बाले ज्यानै लर्कायो, च्याङ्बाले ज्यानै लर्कायो। लेक बेसी डुल्ने च्याङ्बाको अल्लारे त्यो चाल ठिक छैन, आँखा त झिम्काई जिस्काउने तिमी जस्तो बेसारे म होइन। टुङ्ना त बजाई नाचेर च्याङ्बाले जुल्फी हल्लायो, टुङ्ना त बजाई नाचेर च्याङ्बाले जुल्फी हल्लायो, मै च्याङलाई देखेर हो कि ल ल ल ल ल, मै च्याङलाई देखेर हो कि च्याङ्बाले ज्यानै लर्कायो, बाले जानै लर्कायो। यो गीत पनि मैले बजारमा केही समय अगाडि ल्याएको हो। र मैले गीत सङ्गीतमा नै म निरन्तर लागिरहेको छु र मैले सुनेको, मैले जानेको, बुझेको सफलताको शिखरमा सानो, एकदमै सानो ठाउँ हुन्छ अरे, त्यहाँ सानो स्पेस हुन्छ अरे, त्यो ठाउँसम्म म पुग्न सकेको छैन। म अझै पनि सङ्घर्षकै क्रममा छु। मलाई आशा छ दर्शक श्रोताहरूले मलाई यसरी नै साथ दिँदै जानुभयो, माया गर्दै सपोर्ट गर्दै जानुभयो भने पक्कै पनि म एक दिन त्यो ठाउँसम्म पुग्नेछु। र अर्को कुरा, मैले अरू अरूको एल्बमहरूमा पनि मैले आवाज दिने अवसर पाएको छु। मैले भोजराज काफ्ले दाईको गीतमा पनि आवाज दिएको छु, जस्तै यो कान्छाको गालामा कोठी, कालो कोठी सम्झन्छु नौचोटि। त्यसै गरी अर्को कसले घात गर्यो ईश्वरले हो कि समाजले हो सानो, यति चोखो हाम्रो माया आज छुट्नु पर्यो। त्यसै गरी अर्को गयो जहाज विदेश उडेर छिट्टै फर्किए आउनु है वचन दिए बस्छु पर्खेर। त्यसपछि म त मर्छु धरो धर्म मायामा जिउँदै मर्छु, दसैँको टीका जमरा, तिमीलाई मायालु भनिदिएर पो, तिमीले गाली गर्न पाछौ म छुच्ची मान्छे बनिदिएर पो। र यस्तै यस्तै मैले कति त मैले अहिले सम्झी पनि राखेको छैन। धेरै गीत मैले रेकर्ड गर्ने अवसर पनि पाएको छु, आवाज दिने मौका पनि पाएको छु। भर्खरै पनि मैले एकजना भाइको गीतमा मैले आवाज दिएको छु, हिमालयमा हिउँ पर्यो सेतै, टाढा हुँदा बिर्स्यौ कि झैलाउँछ, आउ भो सानो यतै भन्ने, यो पनि केही समयपछि बजारमा आउनेछ। र एउटा अर्को गीत चञ्चले जवानी, मेरो धादिङको भाइ हुनुहुन्छ उत्सव तामाङ, उहाँको पनि मैले आवाज दिएको छु। थोरै सुनाउन चाहन्छु। फुल जस्तै फुलेको जवानी, बैस आयो लाज नै नमानी, हे माया तिमीले हेर्यौ आँखा तानी तानी, तिमीले हेर्यौ आँखा तानी तानी, फुल जस्तै फुलेको भमरा डुलेको, देखेर यो चञ्चले जवानी। अनि त्यस पछाडि अर्को चितवनको एकजना गायक हुनुहुन्छ डिबी लोप्चन, उहाँको माया लाएर हेर भन्ने एल्बममा मैले आवाज दिने अवसर पाएको छु। उहाँ विगत लामो समयदेखि बाहिरै हुनुहुन्छ, नेपालभन्दा बाहिरै रहनुहुन्छ। उहाँलाई पनि मैले सम्झिन चाहन्छु। उहाँको गीत पनि म एक टुक्का गुनगुनाउन चाहन्छु। दोहोरी गीत हो, साइनोले उहाँ मामा पर्नुहुन्छ, हामी मामा भान्जी। तिम्रै यादमा हराउन थाले, छोरी बिग्री भन्छन् बाउ आमाले, ख्याल ख्याल भनौला, धरु धर्म सत्य हो, ख्याल ख्याल भनौला, माया लाएर हेर कान्छा बाबा बनाउला। यो गीत पनि मैले आवाज दिने अवसर पाएको छु। त्यसपछि अलिकति मेरो सबै कुरा भनिरहँदा मेरो स्वभावको विषयमा पनि कुरा गर्न मन लाग्यो। म चाहिँ अलिकति थोरै बोल्छु। मलाई हुन त मलाई नचिन्नेले नबुझ्नेले घमण्डी पनि भन्नुहुन्छ होला, तर म थोरै बोल्ने मेरो स्वभाव त्यस्तो छ। अलिकति लाज लाग्ने हो कि डर लाग्ने हो कि अब कस्तो कस्तो मलाई त्यस्तो हुन्छ। अनि त्यही पनि फेरि बोल्दाखेरि कसैको मनमा ठेस पुग्छ कि मेरो बोली चाहिँ अलिक बढी हुन्छ कि मैले गल्ती गर्छु कि मेरो बोली चाहिँ गल्ती हुन जान्छ कि भन्ने मलाई अलिकति त्यस्तो म अलिक सोचाइमा पर्छु र थोरै मात्रै बोल्ने गरेको छु। र यही प्रसङ्गलाई लिएर मैले थोरै सायरी त नभनौँ, सायरी जस्तै मैले थोरै लेखेकी छु। त्यो यही मौकामा म सुनाउन चाहन्छु। हरेक व्यक्तिको मन हुन्छ, सबैको आफ्नैपन हुन्छ। हरेक व्यक्तिको मन हुन्छ, सबैको आफ्नैपन हुन्छ। मेरो बानी छ लजाउने र डराउने, तर मिठो मिठो कल्पनामा हराउने। मेरो यो स्वभावको विषयलाई लिएर मैले कोरेकी हुँ यो दुई शब्द। र अर्को कुरा, मैले आजसम्म गीत सङ्गीतलाई नै निरन्तरता दिएर मैले यहाँसम्म आइपुगेको छु र मैले धेरै माया पनि पाइरहेको छु र आगामी दिनहरूमा पनि यहाँहरूको माया पाउनेछ, साथ सपोर्ट मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। र आगामी दिनहरूमा पनि यसरी नै माया गरिरहनुहोला र गीत सङ्गीत आफ्नो लोक संस्कृतिलाई सधैँ सधैँ माया गर्नुहोला, यो मेरो अनुरोध। सबै सबै दाजुभाइ नेपाली दिदीबहिनी आफ्नो जन्मभूमि छोडेर टाढा टाढा सात समुद्र पारी नै किन नहोस्, आफ्नो संस्कृति र आफ्नो कल्चरलाई नभुल्नको लागि पनि म अनुरोध गर्दछु। र यतिन्जेलसम्म मैले आफ्नो जीवनशैली मेरो कस्तो थियो त भन्ने विषयमा मैले बताएँ। यो अवसर मलाई लाइकनेपाल.कमले दिलाउनु भयो र म धेरै खुसी छु र लाइकनेपाल.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
यो क्षेत्रमा आउँदा गीत सङ्गीतको बारेमा केही बुझेर आउनुपर्छ। आगामी दिनहरूमा यही क्षेत्रलाई निरन्तर रूपमा लागिरहनेछु भन्ने विचार राख्छिन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइकनेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.